Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। Science model question and answer part 1 लिएर उपस्थित भएको छु। यो मोडल क्वेसनमा 25 वटा क्वेसन हुनेछ, त्यसको उत्तर साथमा लिएर उपस्थित भएको छु। अर्को कुरा के भन्न चाहन्छु म, यदि यस्तै भिडियो चाहनुहुन्छ भने कृपया मन परिरहेछ भने कमेन्ट चाहिँ गरिदिनुहोस्। त्यो कमेन्टले नै हो मलाई नयाँ भिडियो बनाउन उत्साह जगाउने। र अर्को स्मार्ट जीके को अभियान रहेको छ, प्लास्टिकको प्रयोगमा गरौँ कमी, वातावरण बचाउनमा लागौँ हामी। पहिलो प्रश्न रहेको छ, 1 वर्ग एमएममा कति वर्ग मिटर हुन्छ? 10 to the power -6 हुन्छ। एक वर्गमा 10 to the power -6 वर्ग मिटर हुन्छ। एकाइ समयमा परिवर्तन हुने गतिलाई के भनिन्छ? एकाइ समयमा परिवर्तन हुने गतिलाई प्रवेग भनिन्छ। निम्नमध्ये कुनमा स्थिति शक्ति हुन्छ? स्थिति शक्ति भनेको पोटेन्सियल इनर्जी। तल दिएको अप्सनहरूमध्ये तन्किएको धनुष जुनलाई तन्काएर राखिन्छ त्यसलाई के भनिन्छ? त्यसमा के हुन्छ त? पोटेन्सियल इनर्जी हुन्छ। यदि त्यही धनुषलाई छोडिदियो भने त्यसमा के हुन्छ त? काइनेटिक इनर्जी हुन्छ, जसलाई काइनेटिक इनर्जी। तन्किएको धनुषमा चाहिँ पोटेन्सियल इनर्जी, छोडिसकेपछि त्यही धनुषलाई तन्काएर छोडिसकेपछि काइनेटिक इनर्जी हुन्छ। प्रकाश नली अप्टिकल फाइबरबाट बनेको हुन्छ र यो प्रकाशको कुन सिद्धान्तमा आधारित हुन्छ? पूर्ण आन्तरिक परिवर्तनमा आधारित हुन्छ। हिराको चरम कोण कति हुन्छ? हिराको चरम कोण 24 डिग्री हुन्छ। भोल्टमिटरलाई कुन रूपमा जडान गरिन्छ? प्यारलेल कि सिरिजमा? मैले अस्ति भनेको थिएँ यसको। भोल्टमिटरलाई कुन रूपमा जडान गरिन्छ? प्यारलेल, जसलाई नेपालीमा समानान्तर भनिन्छ। 60% निकेल र 40% क्रोमियम मिलेर बनेको एलोयको नाउँ के हो? नाइक्रोम। फ्लोरोसेन्ट बत्तीमा पारोको बाफबाट इलेक्ट्रोन सार्दा कुन किरण उत्पन्न हुन्छ? Ultraviolet rays. ब्याट्रीको धनात्मक छेउ पोजिटिभ पोल जसलाई भनिन्छ, ब्याट्रीको धनात्मक छेउ पोजिटिभ पोल जसमा रातो कलर अङ्कित हुन्छ अथवा प्लस साइन देख्नुहुन्छ तपाईँले। पोलबाट गएको तारबाट जोडिएको इलेक्ट्रोडलाई के भनिन्छ? पोजिटिभ साइडको इलेक्ट्रोडलाई एनोड भनिन्छ, नेगेटिभ साइडको इलेक्ट्रोडलाई क्याथोड भनिन्छ। कडा अम्ल र कडा क्षारबाट बनेको, कडा अम्ल र कडा क्षारबाट बनेको लवणहरू कस्ता हुन्छन्? तटस्थ लवणहरू हुन्छन्। पानी चिसाउँदा बरफ बन्ने परिवर्तनलाई के भनिन्छ? पानीलाई चिसो पार्नुभयो भने के हुन्छ? बरफ बन्छ। बरफलाई तताउनु भयो भने पानी बन्छ। त्यो के हो त? भौतिक परिवर्तन हो, फिजिकल चेन्ज। केमिकल चेन्ज हुन्छ, फिजिकल चेन्ज हुन्छ। केमिकल चेन्ज भनेको के? एकचोटि चेन्ज भइसकेपछि फेरि रिपिट त्यसलाई चेन्ज गर्न मिल्दैन। जस्ट इक्जाम्पल, तपाईँले चिया पत्ती पानी दुध मिलाएर चिया बनाउनु भयो भने फेरि त्यसबाट चियापत्ती छुट्याउन सकिन्न, दुध छुट्याउन सकिँदैन, पानी छुट्याउन सकिँदैन। तर पानीलाई चिसो बनाएर तपाईँले आइस बनाउनु भयो भने फेरि के गर्न सकिन्छ? त्यही आइसलाई पानी बनाउन सकिन्छ। भनेपछि त्यो के हो त? भौतिक परिवर्तन हो, फिजिकल चेन्ज। वायुमण्डलमा कति प्रतिशत कार्बन डाइअक्साइड हुन्छ? वायुमण्डलमा 0.03% कार्बन डाइअक्साइड हुन्छ। कुन प्लास्टिक थर्मोप्लास्टिक होइन? बेकेलाइट थर्मोप्लास्टिक होइन। अम्लहरूले मिथाइल अरेन्जलाई कुन रङमा परिवर्तन गर्दछ? अम्लहरूले मिथाइल अरेन्जलाई रातो रङमा परिवर्तन गर्दछ। चेक गर्न लागि हो कि दिएको सोलुसन अथवा दिएको केमिकल अम्ल हो कि होइन भनेर मिथाइल अरेन्ज राखियो भने मिथाइल अरेन्ज त्यो केमिकल सोलुसनमा यदि राख्दा कलर चेन्ज भएर रातो भयो भने मिथाइल अरेन्ज भनेपछि त्यो अम्ल हो, चेन्ज भएन भने त्यो अम्ल होइन भन्ने बुझिन्छ। तोरी कुन प्रकारको वनस्पति हो? तोरीको जुन फुल हुन्छ अथवा तोरीको तेल निकाल्नलाई जो तेल तोरी उत्पादन त्यो एनुअल हो, वर्षमा एकचोटि मात्र हुनेलाई एनुअल वनस्पति भनिन्छ, वार्षिक। नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाको नाम कुन चाहिँ ब्याक्टेरिया नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया होइन भन्यो भने स्युडोमोनस। बिरुवाहरूमा एसिमिलेटर पातबाट भण्डारण ठाउँमा जाने प्रक्रियालाई के भनिन्छ? ट्रान्सलोकेसन। हाम्रो शरीरमा डब्लुबिसी धेरै भएको अवस्थालाई के भनिन्छ? ल्युकेमिया, जुन एक किसिमको ब्लड क्यान्सर भन्छौँ हामी डब्लुबिसी बढ्यो भने। स्वस्थ मानिसको सरदर रक्तचाप कति हुनुपर्दछ? 120/80 mmHg, माथि 120 तल 80 mmHg हुनुपर्छ नर्मल स्वस्थ मानिसको रक्तचाप। तर आजभोलिको खानपान र जीवनशैलीले गर्दाखेरि यसमा सानो परिवर्तन आएर पनि त्यो स्वस्थ मानिसकै ब्लड प्रेसर बनिन्छ। यो चाहिँ एकदमै एक्ज्याक्ट के भन्छौँ हामी बेसिक हो, यो यति हुनुपर्ने। डिएनएमा एडिनिन र थाइमिनमा कतिवटा हाइड्रोजन बन्ड हुन्छ? हाइड्रोजन बन्ड भनेको बन्डिङ, बन्ड हुनलाई केमिकललाई बन्ड दुईवटा हुन्छ। सबैभन्दा पुरानो मानव नमुनाको नाम के हो? प्रोपिलियोपिथेकस। प्रोपिलियोपिथेकस सबैभन्दा पुरानो मानव नमुना हो। आकाशगङ्गाको आकार कस्तो छ? आकाशगङ्गाको आकार घुमाउरो छ। 3G को पुरा रूप के हो? Third generation. 4G भनेको फोर्थ जेनेरेसन। फिफ्थ जेनेरेसन भनेको कस्तो? एआईमा आधारित छ, आर्टिफिसियल इन्टेलिजेन्समा आधारित छ फिफ्थ जेनेरेसन। फिफ्थ जेनेरेसन भनेको तपाईँको अब यो थ्री जेनेरेसन भनेको थर्ड जेनेरेसन भने हो, तर फिफ्थ जेनेरेसन भनेको कम्प्युटरहरू जुन छन् त्यो आर्टिफिसियल इन्टेलिजेन्समा छ। सूचनाको हक सम्बन्धी ऐन नेपालमा कहिले जारी भएको हो? विक्रम सम्वत 2064 सालमा जारी भएको थियो। रातो ग्रह रेड प्लानेट भनेर कसलाई चिनिन्छ? मार्सलाई रेड प्लानेट भनिन्छ। हस् त, प्लास्टिकको प्रयोगमा कमी गर्नुहोस्, वातावरण स्वच्छ बनाउनुहोस्। यसका साथै लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।